सुन त ८० रुपियाँ।
८० रुपैयाँ तोला थियो सुन।
यहाँ त एक सुकामा गरेको।
यो ठाउँमा एक सुकामा गर्नुभयो
काठमाडौँबाट २२ धानीसम्म ल्याएको ५ रुपियाँ।
हुनुहुन्छ। कति साले तपाईँ?
२ साले, २००२ साले।
२००२ साले
वर्ष सालदेखि काम गर्दिनँ त म।
काम गर्नुहुन्न। भैँसी चाहिँ पाल्नु भएको छ?
भैँस छैन, भैँसी बाख्रा गोरु, बाख्रा गोरु केटाहरूले बेचिदियो, बारी जग्गा यी बन्द, यो बन्द भयो।
हजुर।
उनीहरू छोराहरू परदेशमा छन्। खेती हुने यही हो, कसले गर्छ र? अहिले मकै बाँझोमा छरेको, खेती जग्गा त छ नि, खेती लाउने मान्छे छैन। ३५ रोपनी जग्गा यहाँ घरबारी, २२ रोपनी उता।
खाना बनाउनु सक्नुहुन्छ?
सक्छु, सक्दैछु।
खानासाना बनाएर खानुहुन्छ, त्यो तिलकलाई पनि दिनुहुन्छ होइन?
तिलक बनाउनु
तिलक बनाउनु जान्दछ त?
जान्दैन, ऊ पनि आफूको भत्ता छ नि।
तिलक बनाउनु जान्दैन। उसको पनि भत्ता छ। घर जङ्गलमा छ, मान्छे छैनन् यताउति केही पऱ्यो भने।
छैनन्, जङ्गल घर मार्छ कि भन्ने डर पो छ। यहाँ
अनि बा, अनि यतातिर सबैतिर बसेछ र हिँडेछ नि त।
चित्त खाना भित्ता लगायो, पाँच खाना जोड्दा साउ साउ गयो अघिका साउ
यो अहिले के साउसाउ हुँदै गएका हुन्? पहिला त्यो त दुःख हुँदा त मान्छे त टन्नै थियो त गाउँतिर।
टन्नै थियो नि, बनी गर्थे, भारी बोक्थे। चार माना पनि आज त ३ रुपियाँ ८ आनामा काम गरेको मैले सिक्किममा।
थाहा छ बा बनी गर्दाखेरि पहिला
यहाँ त एक सुकामा गरेको,
यो ठाउँमा एक सुका गर्नुभयो।
यो ठाउँमा होइन, तल बेसीमा जलजले चरेर आली लाउँदाखेरि एक सुका बाँझो थियो, त्यो कमाइ लाउँदैन थियो, आउ लाग्छ भन्थ्यो, आउ सर्थ्यो। अब त्यो एक सुका भए त ५०० पो मोल गरे।
त्यतिखेर जियाला कति थियो बा?
जेला के ५ रुपियाँ नि।
५ रुपियाँ थियो।
काठमाडौँबाट २२ धानीसम्म ल्याएको ५ रुपियाँ। अब भत्ता दियो, लियो, गरियो। १२-१३ मुरी मकै कुटेको यो बारीमा अब ४ माना छैन अहिले।
अहिले ४ माना पनि आउँदैन, १२-१३ मुरी मकै फल्थ्यो यही जग्गामा।
कुट्ने गर्ने भए पो त खर्च ४० भारी आउने मन भयो बुटेन
यी सबै जङ्गल भएको छ। रुपियाँले घिउको माना पहिला
घिउ ५ मोहरले कुरुवामा ५ मोहर मानो कुरुवामा, ४ रुपियाँ मानो सुँगुरको भैँसीको मासु, ५ रुपियाँ धाने खसीको मासु खाएको हामीले।
त्यतिखेरसम्मको थाहा छ।
त्यति थाहा।
सुन कतिमा किनेको थाहा छ? थाहा छ?
सुन त ८० रुपियाँ।
८० रुपियाँ तोला थियो सुन। आमामा।